हेलो साथीहरू, आजदेखि म फेरि पनि निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र 2082 सालका लागि नमुना प्रश्नपत्रहरू लिएर आइसकेको छु। यस्तै यस्तै नमुना प्रश्नपत्रको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो यो एडी सर नेपाली भन्ने युट्युबलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा अगाडि आउने हाम्रो यस्तै किसिमको भिडियोहरू तपाईमा सबभन्दा पहिले पुग्नेछ। र अब ढिला नगरिकन हामी प्रश्नपत्रतर्फ जाउँ। यहाँ मोडेल सेटको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधान 2072 बमोजिम तलका मध्ये राज्यका निर्देशित सिद्धान्त कुन होइन? नेपालको संविधान 2072 बमोजिम तलका मध्ये राज्यका निर्देशित सिद्धान्त कुन होइन? यस अन्तर्गत यसको सही उत्तर हुन्छ समावेशी र राष्ट्रिय अखण्डताका लागि धर्मनिरपेक्षता चाहिँ हाम्रो निर्देशित सिद्धान्त अन्तर्गत पर्दैन। यस्तै अर्को प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार शिक्षा विभागका प्रमुख को रहने व्यवस्था रहेको छ? शिक्षा ऐन 2028 अनुसार शिक्षा विभाग प्रमुख को रहने व्यवस्था छ? शिक्षा मन्त्री, महानिर्देशक, शिक्षा राज्य मन्त्री वा निर्देशक। यसको सही उत्तर हुन्छ महानिर्देशक। यस्तै अर्को प्रश्न छ, विद्यालयको प्रशासकीय प्रमुखका रूपमा प्रत्येक विद्यालयमा कसले काम गर्दछ? विद्यालयको प्रशासकीय प्रमुख भन्नाले विद्यालयको विभिन्न प्रशासनिक कामहरू गर्ने काम कसको जिम्मामा रहेको हुन्छ भन्न खोजेको छ। यसको सही उत्तर हुन्छ प्रधानाध्यापक अथवा किनभने विद्यालयको सम्पूर्ण प्रशासनिक कामहरू कसले गर्ने गर्दछ त? प्रधानाध्यापकले। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कानुन अनुसार विद्यालय शिक्षाको समय अवधि कति वर्ष हो? नेपालको कानुन अनुसार कति रहेछ त? 13 वर्ष। बाल विकासदेखि कक्षा 8 सम्म आधारभूत शिक्षा, त्यसपछि 9 to 12 माध्यमिक शिक्षा गरी जम्मा जम्मी 13 वर्षको के हुन्छ त हाम्रो विद्यालय शिक्षाको समय अवधि रहेको छ। यस्तै अर्को प्रश्न रहेको छ, 15 योजना लैङ्गिक समानता तथा महिला सशक्तिकरणका लागि कस्तो नीति लिएको थियो? 15 योजनाले लैङ्गिक समानता तथा महिला सशक्तिकरणका लागि कस्तो योजना लिएको थियो त? लैङ्गिक समतामूलक राष्ट्र भन्ने योजना लिएको थियो। यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, लैङ्गिक समानताको अर्थ के हो? लैङ्गिक समानताको अर्थ के हो? महिला र पुरुष दुवै एक हुन्, महिला र पुरुष बीच गरिने समान व्यवहार, महिलाहरूलाई बढी सशक्तिकरण बनाउने, पुरुषलाई भन्दा महिलालाई बढी अधिकार प्रदान गर्ने। यसको सही उत्तर के हुन्छ त? महिला र पुरुष दुवैलाई के गर्ने त? समान व्यवहार गर्ने। यस्तै अर्को प्रश्न रहेको छ, मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याउने व्यक्ति हान्स सेलाए थिए। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? समृद्ध नेपाल सक्षम जनता, आत्मनिर्भर नेपाल सबल जनता, सिपयुक्त नेपाल समृद्ध जनता, समृद्ध नेपाल सुखी जनता। यसको दूरदृष्टि के थियो त? सिपयुक्त नेपाल र समृद्ध जनता। यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, मनोविज्ञान व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? मनोविज्ञान व्यवहारको विज्ञान हो भन्ने वैज्ञानिक को थिए त? वाटसन थिए। यस्तै संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत तय गरेको तत्त्वहरू कुन कुन हुन्? संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत तय गरेका सिपहरू कुन कुन हुन् त? आधारभूत सिप, सोचाइ सिप, व्यक्तिगत गुण वा माथिका सबै। संयुक्त राज्य अमेरिकाले साधारण सिप अन्तर्गत यो तिनटै सिपलाई के गरेको छ त? तत्त्वहरू राखेका छन्। तसर्थ यसको सही उत्तर के हुन्छ त? माथिका सबै। यस्तै अर्को प्रश्न, नेपालमा विपद व्यवस्थापनको कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आयो? नेपालमा विपद व्यवस्थापनको कार्ययोजना कहिलेदेखि कार्यान्वयनमा आएको थियो त? 1996देखि, सन् 1996देखि आएको थियो।
प्रश्न नम्बर 12 मा रहेको छ, स्काउटको स्थापना कहिले भएको हो? स्काउटको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ सन् 1907। यस्तै अर्को प्रश्न रहेको छ, सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? सिकाइ स्थानान्तरणको समान तत्त्वको प्रतिपादक को हुन्? यसको सही उत्तर हुन्छ वुडवर्थ। वुडवर्थले के गरेको थियो त? सिकाइ स्थानान्तरणको समान तत्त्वको सिद्धान्त भन्ने प्रतिपादन गरेका थिए। यस्तै अर्को प्रश्न रहेको छ, 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ? सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम वा माथिका सबै। यहाँनिर सेवाकालीन तालिम भनेको कुनै पनि सेवामा प्रवेश गरिसकेपछि दिने तालिम हुन्छ। पूर्व सेवाकालीन भनेको कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि अनिवार्य रूपमा लिने तालिम हो भने पुनर्ताजगी तालिम भनेको बीचबीचमा दिने तालिम हो। तर स्नातक र स्नातकोत्तर अथवा 10+2 हामी के गर्छौँ त? सेवामा प्रवेश गर्नुभन्दा पहिले अनिवार्य रूपमा लिएको हुनाले यसलाई पूर्व सेवाकालीन तालिम भनिन्छ। यस्तै अर्को प्रश्न रहेको छ, शिक्षक पेशागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकले तोकिएको कार्यहरू सम्पन्न गरी कति दिनभित्र शिक्षा तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्छ? यसको सही उत्तर हुन्छ 52 दिनभित्र। किनभने शिक्षकले प्रमाणीकरण तालिमको दोस्रो खण्डमा सहभागी भइसकेपछि त्यसमा दिएको टास्कहरूलाई के गर्नुपर्छ त? 52 दिनभित्र केन्द्रमा पेश गर्नुपर्छ। यस्तै अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072मा शिक्षकका लागि कतिवटा सक्षमताको व्यवस्था गरेको छ? शिक्षक सक्षमता प्रारूप 2072मा शिक्षकका लागि जम्मा जम्मी 8वटा सक्षमताहरूको के गरेको छ त? व्यवस्था गरेको छ। यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? यसको सही उत्तर हुन्छ समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षाबाट प्राप्त ज्ञान, सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा वा शिक्षा क्षेत्र रूपमा परिभाषित गरिएको ज्ञान तथा सिप सहितका खाका वा समग्र शिक्षालाई 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षमता किटानी गरेको दस्तावेज। यसमा माथिका सबै भन्ने उत्तर सही उत्तर हो। यस्तै प्रश्न नम्बर 18 मा विद्यालय क्षेत्र विकास कार्यक्रमले लक्ष्यहरूलाई कति आयाममा वर्गीकरण गरेको छ? विद्यालय क्षेत्र विकास कार्यक्रमले लक्ष्यहरूलाई कति चरणमा कति आयाममा वर्गीकरण गरेको छ? यसको सही उत्तर 5 चरणमा वर्गीकरण गरेको छ। गुणस्तरीय शिक्षाका लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कति घण्टा शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्ने भनेको छ? यहाँनिर 1000 हुनुपर्ने छ र यतातिर 500 हुन्छ, यहाँनिर मिस्टेक भएको थियो। के भनेको छ? गुणस्तरीय शिक्षाका लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कति घण्टा शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्ने भनेको छ? 1000 घण्टा शिक्षण सिकाइ र 500 घण्टा के गर्ने भनेको छ त? अतिरिक्त क्रियाकलाप गर्ने भनेको छ। यस्तै अर्को प्रश्न रहेको छ, 15औं योजनामा उल्लेखित शैक्षिक गुणस्तर सम्बन्धी व्यवस्थामा ठिक विकल्प छान्नुहोस्। 15औं योजनामा उल्लेखित शैक्षिक गुणस्तर सम्बन्धी व्यवस्थामा ठिक विकल्प छान्नुहोस्। यो चाहिँ तपाईहरुले पुरै पढ्नु होला, लामो क्वेसन रहेको छ। म सिधै यसको सही उत्तर भन्छु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क। यस्तै अर्को प्रश्न, केन्द्रीकृत विद्यालय सुशासनका तलका मध्ये को बढी शक्तिशाली हुन्छ? केन्द्रीकृत विद्यालय सुशासनमा यहाँ मा आउनुपर्ने थियो, अलिकति मिस्टेक भएको छ। केन्द्रीकृत विद्यालय सुशासनमा तलका मध्ये को बढी शक्तिशाली हुन्छ? यसमा को बढी शक्तिशाली हुन्छ त?
विद्यालय व्यवस्थापन समिति, किनभने केन्द्रीकृत विद्यालय शासनमा बीपीएसले सबभन्दा बढी अधिकार प्रयोग गर्दछ। विद्यालयको समग्र कार्य प्रभावकारिताको नेतृत्व कुन पक्षले लिनुपर्दछ? विद्यालयको समग्र कार्य प्रभावकारिताको नेतृत्व कुन पक्षले लिनुपर्दछ त? प्रधानाध्यापकले। अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो त? सहभागीमूलक, सबैलाई सहभागिता गराउने नेतृत्व शैली अहिलेको विद्यालयको परिवेशमा सबभन्दा प्रभावकारी मानिएको छ। शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको dash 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 शिक्षक हुन्। के भनेको छ? यदि शिक्षण क्रियाकलापका मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने शिक्षक को हुन् त? शिक्षक एक सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्ने भएकाले यहाँनिर शिक्षक सहजकर्ता हुन्छ। यस्तै अर्को प्रश्न रहेको छ, कक्षा कोठामा शिक्षकले विषयवस्तु प्रस्तुत गर्नुभन्दा पहिले पूर्व पाठको बारेमा विद्यार्थीलाई प्रश्न सोध्नुको मुख्य उद्देश्य के हो? कक्षा कोठामा शिक्षकले कुनै पनि विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि नै जुन पाठ पहिले नै पढाइसकेको हुन्छ त्यस सम्बन्धी प्रश्नहरू सोध्नुको मुख्य उद्देश्य के हुन्छ त? विद्यार्थीमा उत्प्रेरणा जगाउने अथवा पढ्नमा जागरुकता ल्याउने। यस्तै अर्को प्रश्न, पाठ्यक्रममा नतोकिएको क्रियाकलाप गर्नुलाई के भनिन्छ? पाठ्यक्रममा नतोकिएको क्रियाकलापलाई के भनिन्छ त? अतिरिक्त क्रियाकलाप। दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्यमा नसमेटिएको पक्ष तलका मध्ये कुन हो? दैनिक पाठ योजनाको व्यवहारिक उद्देश्यमा नसमेटिएको पक्ष तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ मनन योग्य। यस्तै अर्को प्रश्न, पाठ्यक्रम सिकाइको एक योजना हो यो भनाइ कसको हो? पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने वैज्ञानिक हिल्डा टावा थिए। यस्तै अर्को प्रश्न रहेको छ, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि कक्षा 4 र 5 मा स्थानीय विषय वा मातृभाषामध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नु व्यवस्था गरेको हो? परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि त 4 र 5 मा स्थानीय विषय वा मातृभाषामध्ये एउटा विषय पठन पाठन गर्न व्यवस्था गर्ने भनेको छ त विक्रम सम्वत 2065 देखि। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम प्रारूप भनेको हाम्रो माथिल्लो तहको भइहाल्यो, पाठ्यपुस्तक भनेको पाठ्यक्रमको आधारमा तयार गरिन्छ, तर शिक्षक निर्देशिका के गर्छ त? पाठ्यक्रम र पाठ्यपुस्तक दुईटैलाई आधार मानेर तयार गर्ने गरिन्छ। यस्तै अर्को प्रश्न, आवश्यकता अनुसार स्थानीय विषयहरू समावेश गरी सरोकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो? त हाम्रो स्थानीय पाठ्यक्रम भइहाल्यो, किनभने यसमा आवश्यकता अनुसार के गर्छ त? सरोकारवालाहरूको सहभागिता गराएको हुन्छ। यस्तै अर्को प्रश्न रहेको छ, सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलका मध्ये कुन हो? सिकारुलाई सिकाइमा निरन्तरता प्रदान गर्ने, यो पनि हुन्छ। सिकारुको खाली समय सदुपयोग गर्न, यो पनि हुन्छ। घोक्ने प्रवृत्तिलाई निरुत्साहित गर्न। यहाँनिर तिनटै के छ त? सही उत्तर रहेकाले माथिका सबै। शिक्षक केन्द्रित विधिमा शिक्षकले समग्र क्रियाकलापको कति प्रतिशत क्रियाकलाप गर्दछन्? यसमा के हुन्छ त? 80 देखि 90% सम्म क्रियाकलाप शिक्षक केन्द्रित विधिमा शिक्षकले नै गर्ने गर्दछ। यस्तै कुनै समस्या वा विषयवस्तुको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने र त्यसको विश्लेषणका आधारमा निष्कर्ष पत्ता लगाउने विधिलाई के भनिन्छ? कुनै समस्या वा विषयवस्तुको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने भनेको यसलाई हामीले सर्वेक्षण माध्यम सङ्कलन गर्ने भएकाले यसको सही उत्तर सर्वेक्षण विधि हुन्छ।
यस्तै पूर्व निर्धारण मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? यसलाई पूर्व मानक भनेको छ। यहाँ सुन्नु, राम्रोसँग बुझ्नुहोला। पूर्व निर्धारक मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण भन्नाले पहिले नै मानक निर्धारण गरिसकेको हुन्छ, यसलाई ग्रेडिङ सिस्टम भनिन्छ। यस्तै प्रश्न नम्बर 36 मा रहेको छ, अनलाइन शिक्षामा प्रयोग गरिने सामग्रीहरू तलका मध्ये कुन पाठ्यक्रममा, तलका मध्ये कुन आधारमा तयार गरिन्छ? अनलाइन शिक्षामा प्रयोग गरिने सामग्रीहरू तलका मध्ये कुन आधारमा तयार गरिन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रम विकास केन्द्र, अनौपचारिक शिक्षा वा माथिका सबै। हाम्रो के हुन्छ त? पाठ्यक्रमले जे भनेको हुन्छ त्यसको आधारमा अर्थात् राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार गरिन्छ। तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने कुन प्रश्न हो? तुलनात्मक रूपमा मौलिक विचार अभिव्यक्ति परीक्षण गर्न नसक्ने प्रश्न कुन हो त? यो चाहिँ वस्तुगत प्रश्न। यहाँनिर हामीले आफ्नो मौलिक विचारहरू राख्न पाउँदैनौँ, जुन अप्सनमा दिएको हुन्छ त्यसलाई नै हामीले सही उत्तर चुज गर्नुपर्ने हुन्छ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 ले प्रावधान गरेको प्रावधान कुन हो? 2078 ले के गरेको छ त? कम्तीमा 35% ल्यायो भने मात्रै प्रमाणपत्र प्रदान गर्ने। यस्तै प्रश्न नम्बर 39 मा नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग सुरु गरियो? नेपालमा बहुकक्षा बहुस्तर कहिलेदेखि प्रयोग सुरु गरियो त? विक्रम सम्वत 2066 सालदेखि। यस्तै कार्यमूलक अनुसन्धानको चरणहरूको सही चरण कुन हो? कार्यमूलक अनुसन्धानको चरणहरूको सही चरण कुन हो? यो राम्रोसँग तपाईँहरूले पढ्नुहोला र एकछिन सोचेर भिडियोलाई पज गरेर सही उत्तर दिनुहोला। म यहाँनिर डाइरेक्ट उत्तर भन्दैछु। यसको सही उत्तर पहिला समस्या पहिचान गर्ने, त्यसपछि योजना निर्माण गर्ने, कार्य गर्ने, अवलोकन र त्यसपछि प्रतिबिम्बन गर्ने हुन्छ। यस्तै प्रश्न नम्बर 41 मा रहेको छ, समस्याको सत्यता पहिचान गर्ने समस्या तलका मध्ये कुन हो? समस्याको सत्यता पहिचान गर्ने समस्या तलका मध्ये कुन हो? यसको सही उत्तर हुन्छ साधन। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ, अनुसन्धानको प्रमुख आधार के हो? अनुसन्धानको प्रमुख आधार के हो? अनुसन्धान गर्नलाई हामीले प्रमुख आधार केलाई मान्छौँ त? समस्यालाई। के समस्या पर्दा हामी अनुसन्धान गरिरहेका छौँ, अर्थात् यसको सही उत्तर के भयो त? समस्या। यस्तै चरित्र स्वरूपको अध्ययन कुन हो? चरित्र स्वरूपको अध्ययन कुन हो त? घटना अध्ययन वा कार्यमूलक अनुसन्धान वा दुईटै अथवा कुनै पनि होइन। चरित्र स्वरूपको अध्ययन हाम्रो कार्यमूलक अनुसन्धान अन्तर्गत पर्दछ। यस्तै कम्प्युटर प्रणालीमा छुन सकिने र देख्न पनि सकिने उपकरणलाई के भनिन्छ? यो त सजिलो प्रश्न भइहाल्यो। छुन पनि सकिने र देख्न पनि सकिने उपकरण के हो त? हाम्रो हार्डवेयर। इमिस सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? विद्यालयमा प्रयोग गरिने इमिस सफ्टवेयर प्रयोग गर्नका लागि हाम्रो अर्को सफ्टवेयरको पनि आवश्यकता पर्दछ, जुन चाहिँ एक्सल रहेको छ, एमएस एक्सल। प्रश्न नम्बर 46 मा रहेको छ, फ्ल्यास 1 को तथ्याङ्क सङ्कलनको दिन कुन हो? फ्ल्यास 1 को तथ्याङ्क सङ्कलनको दिन कुन हो त? फ्ल्यास 1 को तथ्याङ्क सङ्कलन वैशाख 23 गते गर्ने गरिन्छ, जुन इमिससँग सम्बन्धित रहेको छ। तथ्याङ्क शास्त्रको अध्ययनको दोस्रो कार्य कुन हो? तथ्याङ्क शास्त्रको अध्ययनको दोस्रो कार्य कुन हो त? तथ्याङ्कको प्रस्तुतिकरण गर्ने। यस्तै प्रश्न नम्बर 48 मा अब आइक्यू को क्वेसन रहेको छ, put the following phrase or word for proper sentence. Put the following phrase or word for proper sentence. यसलाई यसरी मिलाउनु होला कि एउटा प्रोपर सेन्टेन्स बन्न सकोस्। यहाँनिर तपाईँहरू ट्राई गर्नु होला एकछिन भिडियोलाई पज गरेर। म यहाँनिर डाइरेक्ट एन्सर भन्न गइरहेको छु। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख। यसलाई एकचोटि तपाईँहरू हेर्नु होला त, 1 3 4 2। 1 मा she is interested playing in badminton, यो चाहिँ के हो त? हाम्रो एउटा प्रोपर सेन्टेन्स बनेकाले यस चाहिँ हाम्रो सही उत्तर प्रश्न नम्बर 48 को अप्सन नम्बर ख हुन्छ। यस्तै find out the synonym of generous.
Find out the synonym of generous. जेनरियसको synonym के हुन्छ त? काइन्ड हुन्छ। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। भलिबल, बास्केटबल, फुटबल वा क्रिकेट। यहाँ हेर्नुहोला, भलिबल, फुटबल र बास्केटबल तिनटैलाई हामीले के गर्छौँ त? तिनटैलाई हामीले ठुलो बलले अथवा फुटबल टाइपको बलले हामी खेल्ने गर्छौँ। तर क्रिकेट चाहिँ हाम्रो सानो बलले खेल्ने भएकाले यसको सही उत्तर के हुन्छ त? क्रिकेट। आजको प्रश्न यही सकिएको छ। जम्मा जम्मी 50वटा मध्ये तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट अवश्य गर्नुहोला। र फेरि पनि यस्तै मोडेल सेट गर्न चाहनुहुन्छ भने हाम्रो यो एडी सर नेपाली भन्ने युट्युब पेजलाई सब्सक्राइब गर्नुहोला